तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल आज याक्सा सेकेन्ड होम स्विमिङ पुलमा फेरि आइपुगेको छौँ। यसभन्दा अगाडि पनि हामीले एउटा सुटिङ रिपोर्ट गरेको थियौँ, तर त्यो सुटिङ रिपोर्ट मात्र गोरुबथानको नायक नायिकाहरूलाई लिएर गरेका थियौँ। आज यहाँ हाउस नम्बर 37 नेपाली चलचित्रको अन्तिम सुटिङ हुन गइरहेको छ र सम्पूर्ण टोली नमस्ते गोरुबथानको क्यामेरामा हजुरहरूले हेरिराख्नु भएको छ र यसपछि हामी उहाँहरूसँग अन्तर्वार्ता गर्नेछौँ र हामी सोझै नमस्ते गोरुबथान च्यानल हाउस नम्बर 37 का नायकसँग केही कुराकानी गर्न गइरहेको छौँ। र
नमस्कार, मेरो नाम हो जीएम दियाली।
हजुरको प्रोडक्सन,
हजुर, यस, आफ्नै प्रोडक्सन हो।
आफ्नै प्रोडक्सन है, हाउस नम्बर 37 है, तपाईँहरूले दर्पण फिल्म प्रोडक्सनबाट निर्माण गरिराख्नु भएको छ र भइरहेको छ र धेरै दिनदेखि गोरुबथानमा तपाईँले सुटिङ गरिराख्नु भएको छ र आज अन्तिम दिन गोरुबथानमा धेरै दिन सुटिङ गर्नुको तपाईँहरूको एउटा उद्देश्य,
हजुर हजुर। उद्देश्य भन्नाले गोरुबथानको लोकेसनहरू धेरै नै राम्रो होइन, र जति पनि गोरुबथानवासी हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई धेरै माया गरिदिनु भयो र धेरै सपोर्ट गरिदिनु भयो। त्यसै कारणले हामी आज यहाँ सुटिङको लागि सबैजना जुटेको छौँ र आज हाम्रो अन्तिम सुटिङ पनि हो यहाँनिर।
नायक पनि हुनुहुन्छ, प्रोडक्सन पनि आफ्नो, दुईटा भार लिँदा कस्तो महसुस हुँदो रहेछ?
हजुर हजुर। महसुस त अब सबैको माया पाउँदा त मजै लागिरहेछ हामीलाई होइन। त्यो प्रकारको एउटा हुन्छ नि, मनमा एउटा अब हुन्छ नि के प्रकारको भन्नाले अब सबैको मायाहरू पाउँदाखेरि चाहिँ त्यो कुरोको त्यति ध्यान याद नरहँदो रहेछ होइन। सबैले सपोर्ट गरिरहेछ, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी जति पनि आर्टिस्ट हामी जोडेर हामी काम गरिरहेछौँ र साथै हाम्रो सबै गोरुबथानको जति पनि ग्रामवासी हुनुहुन्छ उहाँहरूले सबैले सपोर्ट गरिरहेको छन् र त्यही लागि एकदमै।
अन्तिम सुट याक्सा सेकेन्ड होम स्विमिङ पुलमा गर्छु भन्ने सोच कहिलेबाट राख्नु?
हजुर। यो सबै त हाम्रो डिरेक्टर साहबले नै भन्नुहुन्छ होइन, यो कुरोहरू चाहिँ डिरेक्टरज्यूलाई नै सोधेमा उहाँको जिम्मा हो।
सबै उहाँको जिम्मा है। तपाईँलाई यो नायक खेल्दा कस्तो महसुस हुन्छ? यसभन्दा अगाडि कुनै नायकको पार्ट खेल्नु भएको थियो?
योभन्दा अगाडि नायकको पार्टभन्दा पनि एउटा सानो गाना निकालिएको थियो होइन, त्यो एउटा 2016सम्ममा घुमाउने हो, तपाईँले यो युट्युबमा पाउनुहुन्छ होइन। अनि आज चाहिँ गएर हामीले अब यो द दर्पण फिल्म्सलाई जतिखेर जन्मायौँ त्यहाँदेखि चाहिँ हामीले सोच्यौँ कि हामी मुभीतर्फ लागौँ, त्यो लागि चाहिँ आज मुभी।
तपाईँ फर्स्ट टाइम हिरोको पार्ट खेल्नुभयो, त्यो जसमा रियलमा बोल्दा र नायक हिरो भएर बोल्दा कस्तो महसुस हुन्छ?
हजुर, फर्स्ट टाइम म हिरोको उसमा रोल निभाइरहेको छु। हजुर। अलिकति अब जतिखेर अरू बेला त सबैसँग हाँसी खुसी बोलिरहेको हुन्छ होइन, जतिखेर सुटको क्यामेरा अगाडि हुँदा चाहिँ हल्का महसुस भए जस्तो हुन्छ, तर पनि कभर चाहिँ गरिन्छ।
कभर गरिन्छ है।
हजुर,
कति डुब्न पर्दो रहेछ?
धेरै भन्न सजिलो, गर्नुलाई धेरै नै गाह्रो नै हुँदो रहेछ,
धेरै है गर्नु सर है। अरूले गरेको नेगेटिभ कमेन्ट गर्नु चाहिँ सुविधा हुन्छ, तर आफै त्यो ठाउँमा आउँदाखेरि चाहिँ अलिक असुविधा हुन्छ है।
असुविधा हुन्छ। हजुर हजुर।
तपाईँले गरिराख्नु भएको छ, हरेस खानु भएन नि,
हरेस चाहिँ खाएको छुइनँ।
किनभने तपाईँलाई चोटहरू पनि लागेको छ भनेर हामीले सुन्दैछौँ।
हजुर हजुर। यो चाहिँ आज है अब लुगा मात्र सर दिनु पाएको छैन, बाँकी हाम्रो जति पनि आर्टिस्ट छ नेगेटिभ रोलमा होइन, र साथै म पनि भनौँ होइन, म एउटा नायकको रूपमा खेलिरहेको छु र चोट चाहिँ अब धेरै नै हिजो रातिदेखि धेरै नै पेन भइरहेछ अब होइन, धेरै नै दुखिरहेछ, तर पनि अब आज अन्तिम सुटको लागि चाहिँ।
हजुर, धेरै पेन भयो भने हँसिलो मुहार देखिन्छ नि तपाईँ।
हजुर, त्यो त हजुरहरूको सबैको माया पाउनले त अब होइन जे पनि गर्न तयार छु भनिन्छ होइन।
तपाईँ खुसी हुनुहुन्छ नि, एउटा नायक है, आफ्नै प्रोडक्सन होस् है, सम्पूर्ण टोलीले तपाईँलाई सहयोग दिएकोमा खुसी हुनुहुन्छ।
हजुर हजुर, सहयोग दिएको छु धेरै।
र हामी यही हाउस नम्बर 37 का नायिकासँग हामी केही कुरा गर्न गइरहेका छौँ। र हजुरको नाम?
मेरो नाम प्रकृति विश्वकर्मा।
प्रकृति विश्वकर्माजी, तपाईँलाई हाउस नम्बर 37 मा नायिकाको भूमिका निभाउन पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
मलाई धेरै धेरै राम्रो लागिरहेछ है, धेरै खुसी छु। अनि यहाँ आएर एकदम फ्यामिली जस्तो उयो भएर सबैजना बसिरहेछौँ, धेरै राम्रो लागिरहेछ।
धेरै राम्रो। यसभन्दा अगाडि कहीँ तपाईँहरूले नायिकाको भूमिका निभाउनु भएको थियो?
हजुर, यसको अगाडि पनि मैले निभाएको थिएँ।
त्यो सुटिङ र यो सुटिङमा के अन्तर पाउनु हुँदैछ?
त्यसमा र यसमा के अन्तर भन्दाखेरि यहाँनिर आएर चाहिँ यस्तो लाग्छ कि मतलब सबै फ्यामिलीसँग छु है। अनि वहाँनिर हुँदा चाहिँ अब यति साह्रो मतलब यो थिएन। यहाँनिर चाहिँ सबैसँग भएर एकदम खुसी लाग्छ, फ्यामिली जस्तो लाग्छ।
अहिले घर सम्झिनु भएको छैन?
घर त सम्झिन्छु, तर जति सम्झिनु पर्ने त्यति चाहिँ सम्झेको छुइनँ।
यो यसै जुन तपाईँहरूको यो जुन एउटा परिवार छ, यही परिवारलाई आफ्नो सम्झेर बस्नुभएको छ।
हजुर।
गोरुबथानमा तपाईँ सायद पहिलोपल्ट आउनुभएको होला, कस्तो महसुस हुँदैछ तपाईँ गोरुबथानमा आउँदाखेरि?
हजुर हजुर।
कस्तो महसुस हुँदैछ, राम्रो नराम्रो?
धेरै राम्रो लागिरहेछ।
यहाँको मानवता कस्तो छ, तपाईँलाई सहयोग कस्तो पुगिरहेछ गोरुबथानबाट?
हजुर, सबै राम्रो लागिरहेछ।
तपाईँहरूले सुट कति बेलासम्म गर्नुहुन्छ?
हामी कहिलेकाहीँ त रातिसम्म पनि गर्छौँ है।
राति भने 10-11 है।
हजुर हजुर।
दिउँसो सुट गर्नु र राति सुट गर्नुमा अन्तर
अन्त अब ठिकै, सबै एउटै।
है, नायिकालाई लेभल है,
हजुर हजुर।
सबैभन्दा ठुलो त गोरुबथानमा धेरै नै चिसो छ है, तर मजा पनि लाग्दो रहेछ।
मजा पनि छ है।
अब राति थाकेर सुतिन्छ होइन, 10-11 बजी कोही बेला कोही बेला छिटै पनि हुन्छ, तर पनि बिहान 4 बजे चाहिँ अब आँखा खोलिहाल्छ, किनकि धेरै लोड छ है अहिले दिमागमा, त्यो हुनाले गर्दा होला मजा चाहिँ मजा नै लागिरहेछ।
है। सुन्नुहोस् न नाइ, तपाईँले जो हाउस नम्बर 37 बारेमा तपाईँको कुनै एउटा सोच छ, यो फिल्म यस्तो हुन्छ होला उस्तो कता कता हुन्छ नि, अब खेलिराख्नु भएको छ, तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर,
मलाई त लाग्छ कि धेरै राम्रो हुन्छ है, धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ।
धेरै राम्रो हुन्छ है।
हजुर हजुर।
होस् पनि, किनभने तपाईँले यति मेहनत गरिराख्नु भएछ र हामी यहाँ निर्देशकसँग हामी केही कुरा गर्न गइरहेको छौँ। हाउस नम्बर 37 र हजुरको नाम?
भरत विश्व।
तपाईँले यो निर्देशक गर्दा कस्तो महसुस गर्नुहुन्छ?
एकदमै प्रेसर भइरहेछ होइन, तर आज चाहिँ अन्तिम घडी हो होइन, एकदमै एक्साइटेड पनि छु अब, किनकि यसपछि अब पोस्ट प्रोडक्सनमा जाने हो फिल्म र अहिलेसम्म 12 दिनको जुन सुट राखेको थियौँ एकदमै गाह्रो पनि भएको थियो, तर आज चाहिँ लास्ट डे, कति गाह्रो भइरहेको छ तर पनि आज चाहिँ एकदमै हुन्छ नि एउटा
हजुर, प्रेसर हुँदाखेरि कस्तो म भित्रबाट रिस त उठ्छ होला नि है?
रिस्क भन्दा पनि एउटा के भन्छ भने रेस्पोन्सिबिलिटी उठेको कुरो हो होइन, त्यसलाई चाहिँ कसरी निभाउने प्रयास कसरी गर्नुपर्ने हो त्यो सोचाइ हुन्छ। रिस्क भन्दा पनि अलिअलि त कराउँछु,
कराउनुहुन्छ है? कराउँदाखेरि अन्त अब यो सुटै छोडेर जान्छु भन्ने तपाईँको समूहमा त छैन होला नि
फेरि प्रड्युसरले त मेरो गला पक्रिहाल्दैन।
है? त्यो तपाईँले योभन्दा अगाडि कुनै फिल्महरूमा निर्देशकको एउटा भूमिका निभाउनु भएको थियो, निर्देशन दिनुभएको थियो?
हजुर, मेरो पहिलो फिल्म मुम्बई जङ्सन भन्ने नेपाली फिल्मै बनिरहेको छ र त्यो चाहिँ अब रिलिजतर्फ लागिरहेको छ।
हजुर हजुर
त्यसमा पनि मैले राइटर डिरेक्टर र लिडको गरेको।
हजुर है।
हजुर
सुन्नुहोस् न, गोरुबथानमा तपाईँ पनि पहिलोपल्ट, यहाँको वातावरण मानवता तपाईँले कस्तो?
हजुर। वेदर चाहिँ एकदमै चिसो, त्यति नै मिठो है।
हजुर है, त्यति नै मिठो है।
अन्त
तपाईँहरूलाई यहाँबाट कस्तो गोरुबथानवासीबाट कस्तो सहयोग
पब्लिक जति पनि नेबरिङ पब्लिकहरू हुनुहुन्थ्यो हामीसँगै होइन, I never thought यति साह्रो सपोर्ट पाउनेछौँ हामीले, किनभने मैले यता हुन्छ नि हिल्समा डुवर्समा पहिलोचोटि सुट गरिराखेको थिएँ र यहाँको हुन्छ नि इन्भाइरोमेन्ट कस्तो हुन्छ के हुन्छ एकदमै गाह्रो महसुस भइरहेको थियो सुरु सुरुमा, तर अहिले चाहिँ यति साह्रो सपोर्ट पाइदियौँ हुन्छ नि। हामीले यो 25 दिन 30 दिनको स्केड्युल राखेको थियौँ सुरुमा चाहिँ, तर हामीले 12 दिनमा सक्न सक्यौँ because of all the support that we got from all the people here.
है? 20-25 दिनको 12 दिन आधा।
12 दिनमा सक्यौँ। हजुर
अब गोरुबथानलाई अवश्य तपाईँहरूले छोडेर जानुहुन्छ, छोडेर जाँदा त कस्तो महसुस हुन्छ होला?
हजुर। छोडेर जाँदा त एकदमै हुन्छ नि त्यो इमोसनल त हुनेछौँ, किनकि हिजो पनि दुई तिनजना आर्टिस्टहरू फर्किनु भयो होइन, अस्ति पनि फर्किनु भयो, रुवाबासी भएको थियो। सबैजनाले हुन्छ नि एउटा फ्यामिली जस्तो भएर फिल भइरहेछ र स्पेसली लाइक गोरुबथानमा यस्तो फिल भइरहेछ, नयाँ नौलो ठाउँ भए तापनि नौलो जस्तो लागेको छैन क्या, घर जस्तो हुन्छ नि, घरमा आएर बसेर फेरि छुट्टीमा आएर बसेर फर्किँदा अलिकति हुन्छ नि घरप्रति एउटा इमोसन त्यो अवश्य हुनेछ सबैजना।
तपाईँको यो फिल्म जुन बनिँदैछ यो हाउस नम्बर 37, अब तपाईँले अहिले नै चर्चा गर्नु भने त फिल्म फेरि नचल्ला, तर अलिकति कास्टिङ हुन्छ नि जसमा अलिकति यो चाहिँ यस्तो भने यसको अलिकति भित्रिया कस्तो छ?
हजुर। हाउस नम्बर 37 चाहिँ एउटा लभ स्टोरी साथै एउटा थ्रिलर मुभी बनेको छ है। अन्त यसमा कास्टिङ चाहिँ भनौँ न, जस्तो तपाईँले हिरो हिरोइन भनेर इन्ट्रोडक्सन गराउनु भयो, तर अब त्यसमा नेगेटिभ त केही भनेको होइन, तर पनि मेरो लागि चाहिँ सम्पूर्ण हरेक आर्टिस्ट यो फिल्ममा जति पनि छन् नि, एभ्रिबडी is lead क्या, एभ्रिबडी सबैजनाले सबैजना एक्टर्स, मेरो लागि चाहिँ एउटा एक्टर्स होइन, एकदम एकदम एक्टर्स हो होइन।
सबैजना नायक नायिका तपाईँको सोच बराबर।
So I am so happy everybody, जतिजना पनि सानो ठुलो जति एक दुईवटा सिन या चारवटा पाँचवटा या लामो सिन जतिजना पनि आर्टिस्टहरूले पाउनुभयो, एकदमै राम्ररी होइन निभाउनु भयो। I'm super happy होइन, जसरी पनि भइरहेछ। सो कास्टिङ वाइज चाहिँ अब भनौँ न तिनजना मेरो मर्डरहरू छ, अलिक अलिक फटाकेटहरू हुन्छ नि।
ए है,
यसमा हामीले कुनै पनि एकदमै त्यो डरलाग्दो भिलेनहरू यस्तो राखेर के गरेको छैनौँ है। यसमा चाहिँ अलिक नेगेटिभ क्यारेक्टर छ, तर हुन्छ नि हामी त्यो क्यारेक्टर तपाईँले पाउनुहुनेछ आफ्नै सोसाइटीमा, आफ्नै गाउँघरमा हुन्छ नि, काहीँ न काहीँ यस्तो फटाकेटहरू मिल्छ हुन्छ नि, त्यो प्रकारको छ। एउटा यो फिक्सनल स्टोरी हो, यो कुनै रियल स्टोरी होइन, यो एउटा फिक्सनल हो, तर पनि एउटा रियल कथालाई हुन्छ नि इन्सपायर्ड भएर बनाएको फिल्म हो क्या, क्यारेक्टरहरू हुन्छ नि।
च्यानल हेरेर बस्नुहुने, माया गर्ने हामी तपाईँलाई के भन्न चाहनुहुन्छ?
एकदमै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Thank you so much for coming here and covering us होइन, यसरी कभर गरिदिनु भयो। यो यति लेट भइसकेको छैन, तर पनि तपाईँहरू आइदिनु भयो। एकदमै सम्पूर्ण अडियन्सलाई यो च्यानल मार्फत हेर्नु भइरहेकोलाई म thank you भन्न चाहन्छु। र अरू त के भन्न चाहन्छु, जति पनि हाउस नम्बर 37 को आर्टिस्टहरू छ उहाँहरूलाई एकदमै माया गरिदिनुहोस् होला होइन। जहिले पनि फिल्म रिलिज हुनेछ, हामीले एकदमै मेहनतले फिल्म बनाएको छौँ र कमेन्ट त राम्रो नराम्रो आउला पछि गएर होइन, यो इन्डस्ट्रीमा हुने नै हो, तर पनि हामीले जति पनि मेहनत गरेको छौँ होइन, त्यसको हुन्छ नि एउटा जुन हामीले एक्सपेक्टेसन राखेको छौँ, एउटा माया सबैबाट पाऊँ होला।
हामी अब सबिन मिजारज्यूकोमा गइरहेको छौँ र सबिन मिजार चर्चित उहाँ हास्य कलाकार भनौँ, धेरै मञ्चमा हजुरहरूले देख्नुभएको छ। उहाँ हामीसँगै संलग्न गोरुबथानकै नजिक हो, तर म उहाँको ठाउँ भन्दिनँ र सबिन मिजारज्यूलाई म स्वागत जनाउन चाहन्छु।
धन्यवाद। नमस्ते गोरुबथान च्यानलका सम्पूर्ण टिमहरूलाई। अनि
विशेष सुन्नुहोस् न सबिनजी, तपाईँले त थुप्रै फिल्महरू खेल्नुभएछ नि, कतिवटा?
मेरो गिन्ती गर्नु गयो भने अहिले 35देखि 40वटा भयो, तर आज चाहिँ म धेरै खुसी छु, आफ्नो भाषामा फिल्म खेल्न पाएँ मैले।
अरूमा साद्री,
साद्री खेलेँ, भोजपुरी खेलेँ, बङ्गला पनि खेलेँ, बङ्गला सिरियलहरू पनि खेलेँ।
बङ्गला सिरियल पनि खेल्नुभएको छ।
हजुर हजुर।
सबैभन्दा पहिला कुन चाहिँ फिल्म खेल्नुभएको?
सबभन्दा पहिले मैले जेपी फिल्म प्रडक्सनको आश्रा भन्ने फिल्ममा काम गरेँ, धेरै वर्षभन्दा 2007मा।
धेरै वर्ष अघि 2007मै।
हजुर।
त्यो सुटिङ 2007देखि आएर 2020को सुटिङको अनुभव कस्तो महसुस हुन्छ?
अनुभव त अब थियो धेरै नै राम्रै छ होइन, तर मैले भनिहालेँ आज यसमा जुन द दर्पण फिल्म प्रडक्सनमा जुन चाहिँ रेस्पोन्स छ, जिम्मेवारी एकदमै राम्रो प्रकारले उठाएको छ। पहिला खेलेको फिल्महरूलाई पनि म नराम्रो भन्न चाहदिनँ, किनभने राम्रै काम गरेर आएको छु र आज यो पोस्टमा छु म होइन, यो ठाउँमा छु। तर आजको डेटमा चाहिँ द दर्पण फिल्म प्रडक्सनको जुन चाहिँ ब्यानर तले हामीले काम गरेको छौँ, धन्यवाद दिन चाहन्छु हाम्रो प्रड्युसर श्रीमान जीएम दियालीज्यूलाई, साथै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइ जस्तै डिरेक्टर मिस्टर भारत दियाली अनि सम्पूर्ण टिमलाई एकदमै खुसीको अनुभव भइरहेछ र पनि धन्यवाद दिन चाहन्छु। टेक्निसियन डिपार्ट भयो, बिचराहरू दिनभरि उभिएर हामीलाई लाइटले हामीलाई निखार्ने कामहरू गर्छन्। टेक्निसियन डिपार्टहरूदेखि लिएर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेको छ। तर नेपालीमा खेल्न पाउँदा चाहिँ गौरव, एकदम गौरवको कुश बन्न पुगेको छु म।
धेरै खुसी। योभन्दा अगाडि नेपाली फिल्म कुनै खेल्नु भएको थियो
खेलेको छु मैले नेपाली फिल्म नेपालमा।
नेपालमा? कुन चाहिँ?
हजुर, मैले मेरो नसिब भन्ने फिल्म खेलेको थिएँ।
त्यो मेरो नसिब र नसिब चाहिँ त्यहाँबाट बदलिएन र आज चाहिँ यो फिल्मबाट तपाईँको नसिब बदलेला?
अब काम गरिसकेपछि
तपाईँको सोच
एकदमै, किनभने काम गर्दाखेरि खुसीले होइन सबै कुरो लगाएर।
नेपाल र भारतमा जुन एउटा सुट गर्नुहुँदैछ, अलिकति अन्तर, नेगेटिभ नसोची।
नेपालमा काम गर्दाखेरि के छ भनेदेखिलाई सिनेमा त आउला, तर India one of the best हो हाम्रो लागि, किनभने हामी इन्डियामा बस्छौँ र इन्डियामा बसेर हामी हाम्रो नेपाली मुभी गर्न पाउँदा एकदमै खुसी छु।
एकदमै खुसी। यसभन्दा पछि कुनै फिल्महरूमा साइन गर्नुभएको छ?
यसभन्दा पछि अब आइरहेको छ प्रोजेक्टहरू त, तर पहिला अहिले यो काम नसकिकन अर्कोमा ध्यान लाउनु अलिकति मेरो लागि चाहिँ राम्रो लागेको छैन।
मैले एउटा सुनेको हाउस नम्बर 37 तपाईँको नेगेटिभ रोल छ अरे, अवश्य
नेगेटिभ र कमेडीलाई पन्चिङ गरेर गरेको छु यसमा।
दुईटालाई पन्चिङ गरेर गर्नुभएको छ।
हजुर हजुर।
नेगेटिभ र तपाईँको कमेडीलाई पन्चिङ गर्दा कुन चाहिँ पार्ट तपाईँलाई राम्रो लाग्छ?
तपाईँ त कमेडियन भनेर चिनिन्छ,
हजुर, मलाई चाहिँ कमेडियन हो, तर एक्टरले डिरेक्टरले जुन चाहिँ कुरोमा हामीलाई हाल्नु चाहनुहुन्छ, किनभने पर्दामा दर्शिने हो, त्यसर्थ काम इम्पोर्टेन्ट हो। नेगेटिभ त अब धेरैजनाले राम्रो गर्छन् होइन, तर मैले चाहिँ नेगेटिभमा भिलेनमै रहे तापनि, नेगेटिभ रोलमा रहे तापनि कमेडीलाई चाहिँ राखेको छु, छोडेको छुइनँ।
छोड्नु भएको छैन है?
हजुर।
त्यो तपाईँको लाइफ टाइमै कमेडियन चाहिँ हुन्छ,
हजुर, अब हाइट पनि छैन हो, गानाहरू पनि गाइहाल्छु, प्यारोडी सङहरू गाउँछु, अन्त हाइट छैन तर कमेडीमा फाइट चाहिँ राम्रो छ मेरो भनेर।
कमेडीमा है।
हजुर हजुर, यसमा चाहिँ के छ भनेदेखिलाई मलाई डिरेक्टर र प्रड्युसरहरू धेरैले भन्नुहुन्छ, भाइ तिम्रो यो पार्सन अलिकति यसमा लगिदिँदा कस्तो होला, उनीहरूले सोधेर मेरो रोलहरू लेख्नुहुन्छ। त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ। अनि द दर्पण फिल्म प्रडक्सनमा यो जुन चाहिँ हाउस नम्बर 37 नेपाली मुभी छ, यसमा चाहिँ मेरो अब सधैँभरि एउटै कुरो खाँदा अलिक मजा आउँदैन, अनि अलिकति डिफ्रेन्ट टाइपले आएको छु यसमा म।
तपाईँको त्यो मञ्चमा र सुटिङमा कुन चाहिँ मजा? मञ्चको कार्यक्रम गर्नु र सुटिङमा फिल्म गर्दा, फिल्ममा तपाईँ
हुनु त मञ्चदेखि नै मैले यो ठाउँ पाएको हो। मलाई हेर्न जाँदा दुइटै राम्रै लाग्छ, तर फिल्म चाहिँ अलिकति, किनभने यो जुन चाहिँ मुभी बनेको छ अहिलेदेखि चाहिँ म खुसीले झुम्न सक्छु, नाच्न सक्छु।
दुईवटा
द दर्पण हजुर
फिल्मको सुटिङ गर्दा कट हुन्छ, मञ्चमा कट हुँदैन, लाइभै हो नि।
कट हुँदैन, त्यो चाहिँ लाइभ हो। हजुर, हुनु त सिनेमा पनि लाइभ नै हो, यसमा चाहिँ कट टु कट राम्रो दर्शाउनुको लागि डाइरेक्टरले एकदमै राम्रो हामीलाई पलिस गर्नुहुन्छ, तब गएर हामी पर्दामा निक्लिन्छौँ।
हजुर, मञ्चमा तपाईँ आउनुभएको कति वर्ष भयो?
मञ्चमा काम गरेको नभए पनि भयो 23-24 वर्ष भयो। हजुर, मैले मञ्चमा काम गरेको तपाईँको भयो 13 वर्षदेखि गरेको।
कतिको उमेरदेखि? 13 वर्षदेखि।
हजुर।
यसरी हामीसँग छ सबिन मिजार हुनुहुन्थ्यो र म सोझै आज फेरि गोरुबथानका यहाँ एउटा साना कलाकार हुनुहुन्छ, हामी पन्नु, उहाँसँग छोटो हामी बात गर्नेछौँ र विशेष है जाडो लागिरहेको होला
जाडो लाग्यो।
ले हजुर।
है, तपाईँले योभन्दा अगाडि पनि गोरुबथानबाटै निस्केको फिल्ममा तपाईँले खेल्नु भएको छ, हामीले हेऱ्यौँ र यो दर्पण फिल्म प्रोडक्सनमा तपाईँले खेल्ने मौका पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर। मलाई यहाँ खेल्नु पाउँदा एकदमै म खुसी छु। सबैसँग यहाँ काम गर्नु एकदम कम्फोर्टेबल छ है। फ्यामिली जस्तो, बहिनी जस्तो मलाई माया गर्नुहुन्छ र उहाँबाट टाढोबाट आएका र पनि एकदम राम्रो हुनुहुन्छ कि दिन बितेको थाहै हुँदैन। अब यत्रो दिन म उहाँहरूसँग बसेँ होइन, तर कति छिटो दिन बित्यो थाहै भएन।
तपाईँले यो म फिल्म खेल्छु भन्ने सोच्नु भएको थियो?
मैले त सोचेको थिइनँ, एक मनमा नै सोचेको थिइनँ। म thank you भन्न चाहन्छु कि सचिन दादाद्वारा मैले उहाँहरूसँग भेट्न पाएँ र उहाँहरूसँग काम गर्न मौका पाएँ होइन। अन्त
सुन्नुहोस् न, यो गाउँबाट जुन तपाईँले एउटा यहीँबाट गोरुबथानबाटै निस्केको फिल्ममा एउटा खेल्ने एउटा मौका पाउनुभयो र आज ठुलो एउटा प्रोडक्सन हाउसमा काम गर्ने मौका पाउनु, तपाईँले कस्तो गर्व महसुस गर्नुहुन्छ?
ले
कस्तो महसुस गर्व हुन्छ नि भित्रबाट?
ले मलाई एकदम राम्रो लाग्छ। के भन्ने अरू त
केही छैन है यसमा है। आउँदो दिनमा म फिल्म खेल्छु भन्ने सोच्नुहुन्छ?
मैले त्यस्तो अहिले त केही सोचेको छैन।
तपाईँको त अन्य कामै छ है,
ले हजुर, म अरूतिर बिजी छु, यदि मौका पाएँ भने स्योर।
खेल्नुहुन्छ है।
ले।
यसरी हामी हाउस नम्बर 37 का सम्पूर्ण टोलीसँग बात गर्न सकेनौँ, किनभने यहाँ लाग्ने यहाँ जाडो भइरहेको छ। यो स्विमिङ पुल अगाडि हामी छौँ, नमस्ते गोरुबथान च्यानल, र दुई चारजनासँग अहिले बात गर्ने एउटा मौका पायौँ र सम्पूर्ण हाउस नम्बर 37 का परिवारलाई नमस्ते गोरुबथान च्यानल अन्तर्हृदयबाट हामी शुभकामना र बधाई दिन चाहन्छौँ कि उहाँहरूले आएर गोरुबथानमा यसरी सुट गरिराख्नु भएको छ। उहाँहरूको आउँदो दिनको भविष्यमा सुनमा सुगन्ध थपोस् यो फिल्मले भन्दै हजुरहरूबाट मेरा सहयोगी पवन राई अनि म योगेश राई बाचना बिदा लिन चाहन्छौँ। धन्यवाद। 2 3।